राम दाजुलाई आज एकदम गाह्रो पर्छ जस्तो फिल भइसक्यो मलाई। जुन होइन तारा होइन, ऱ्याप सके होइन, बस न बस। हेलो जनता, आज म फेरि पनि प्रकट भइसकेँ होइन अर्को रियाक्सनको लागि। र हाम्रो अर्को रियाक्सन चाहिँ केमा जाने भन्दा त होइन, अफकोर्स ब्लाइन्ड डेट, किनभने हाम्रो ब्लाइन्ड डेटमा सिलु दिदी is back. र हेरौँ न त होइन यसपालि कस्तो चाहिँ रमाइलो गरिसिन्छ हाम्रो सिल्लो दिदीले है त।
Hello, this is Ram, I'm entrepreneur. म केही छोरी मान्छेसँग डेट बसिसकेँ। कसैसँगको ठिकै थियो, कसैसँगको त्यति एक्साइटिङ थिएन र आज पनि नयाँ डेट
छोरी मान्छेसँगै त हो नि डेट बस्ने, छोरा मान्छे भएर। तर अब छोरा मान्छेसँग बस्नुपर्छ भने नि केही छैन होइन।
बस्नु गइरहेको छु। मलाई आशा छ एकदमै एक्स्ट्राअर्डिनरी कोही मान्छेसँग मेरो भेट हुनेवाला छ।
Hello
ओ सिलो दिदी एक्स्ट्रा अर्डिनरी मान्छे नै हो नि त होइन हाम्रो सिलो दिदी भने।
everyone, Queen is back, Silu is back. मेरो पहिलाको एपिसोडहरू त छ्या, सम्झिनु मन पनि छैन। त्यो केटाहरूको थोपडा के भएको, केटाहरूको बिहेभियर के भएको। तर ठिकै छ, भाग्य चम्काइदिए सबैजनाको।
भाग्य चम्काइदिनुहुन्छ हाम्रो दिदीले होइन।
ब्लाइन्ड कार्ड इन्ट्री केटाहरू आउँदैछ छैन, याद गरिराखे। हेर यहाँ हेर, टाढेदेखि बाई बाई गरिदिन्छु, अलिक बनेर आइज। मेरो
ल है, कसलाई सिलो दिदीसँग डेट जानु मन छ ल अडिसनमा गुडुङ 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 गइहाल्यो है त।
हेलो,
हाई
अनि कहाँबाट आउनुभयो? कति बेर भयो तपाईँ कुर्नु
यसो त पहिलाकै हेयर कलर छ त, पहिलाकै जस्तो छ यो त।
भएको मलाई?
भयो, 5 मिनट्स जति भयो।
5 मिनट जति भयो। I'm sorry for that, तपाईँलाई कुराउनु भयो मलाई।
हजुर, it's okay. के छ तपाईँको भन्नु न, तपाईँको बारेमा के
होइन तर यार पहिलाको र अहिलेको हेरेर त कस्तो डिफ्रेन्ट लुक देखिरहेको छ, पहिलाको भन्दा अहिलेको झन् ब्राइट फेस भएको जस्तो छ है।
छ, के नयाँ कुरा?
मेरो बारेमा म बिजनेस गर्छु।
हजुर। ए wow, sounds cool.
Yeah really,
So why are you still single, man?
टाइमै छैन मसँग। पहिले टाइम थिएन, अब टाइम भयो। अब यस पछाडि टाइम राख्यो भने फेरि टाइमै नहोला भन्ने भइसक्यो है।
ए अँ है, उमेरले नि साथ टेन्सन हुन्छ, सही हो।
ए हो नि,
तर तपाईँले देखेपछि मेरो मुड एकदम डाउन भयो।
हो, मुडै डाउन भयो।
हो, मुडै डाउन भयो।
ममा त्यस्तो के छ मुड डाउन गर्ने त्यस्तो?
स्ट्रेट बात नो बकवास भनेर चाहिँ यो दिदीलाई नि राख्न सकिन्छ होइन, जे हुन्छ प्याच चाहिँ भनिदिइहाल्छ, त्यसमै छ क्या रमाइलो चाहिँ।
खै त रोमान्टिक भएको
रोमान्टिक हुनु भनेको के हो तपाईँलाई? आउने बित्तिकै गलाइ लाग्नु पऱ्यो, नचाहिने नचिनेको मान्छेसँग किस गर्नु पऱ्यो होला?
होइन, होइन, गलत त लाग्नु परेन। नो नो नो, त्यस्तो पनि चाहिएन।
परेन। के चाहियो तपाईँलाई?
तर अलिक धेरै फर्मल हुनु भएन, फर्मल हुनु भएन।
फर्स्ट भेटमा के चाहनुहुन्छ तपाईँ? म बिजनेसम्यान हो, अलिकति मेरो फर्मालिटी आउँछ नि।
यो बिजनेसम्यान, मलाई तपाईँको पिएसँग कुरा गरौँ त, हो कि नै?
You wanna talk to my PA?
अँ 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 नगर्ने।
मसँग हिँड्नुहोस्, मेरो फ्याक्ट्रिज हेर्नुहोस्, मेरो अफिस हेर्नुहोस्, मेरो पिए भेट्नुहोस्, मेरो घर हेर्नुहोस्, मेरो गाडी हेर्नुहोस्।
कहाँ जाउँ त? हो, ल सबै साथीहरूलाई फोन गरेर सबै एरेन्ज गर्न भन्नुहोस्।
It's not
पुरा केटी त जान्छु पुरा होइन होइन पर्दैन भनेर सोचेको थियो होला, तर
necessary. म फोन स्विच अफ गरेर हामी सँगै जान सक्छौँ। I'm sorry, 1 minute. Hello,
सिले दिदी पुरा इरिटेट भइसक्यो है, अब कतिखेर फुट्छ थाहा छैन।
अनि यात्रा कस्तो रह्यो?
अब पुरा म इन्टरनेसनल फ्लाइटबाट आएको त होइन, नजिकैबाट हो, राम्रै भयो।
ओके,
दिदीले पुरा रिस उठिरहेको छ क्या लास्ट टाइमको इन्टरनेसनल फ्लाइटबाट त होइन गरेर, पख्न तँलाई त जाने छु मलाई आइरहेको जस्तो छ भित्रबाट।
कहाँबाट आउनुभयो?
म न्यु बानेश्वरबाट।
Alright.
You look handsome.
Really? Thank you, thank you so much.
Yeah. What's your age, by the way?
जरुरी छ अहिले भन्नलाई?
भन्दा
डाइरेक्टै एज पो सोध्यो त बिचरा धेरै बुढो भइसकेको रहेछ कि क्या हो, जरुरी छ भन्नुलाई भन्नु थाल्यो त।
के भयो त? त्यो त इन्ट्रोडक्सनमा बेसिक कुरा नै हो नि।
I'm in mid 20s.
कसरी विश्वास गरेको यस्तो यो फेक संसारमा होइन? हुन त यो ठुलो कुरा होइन, तर मलाई ढाँटेको चाहिँ मन पर्दैन क्या फेरि।
नै
मलाई ढाँटेको मन पर्दैन।
के चाहिँ मनपर्छ? के चाहिँ मनपर्छ तपाईँहरूलाई?
म आफू पनि ढाँट्दैन होइन, मलाई अरूले ढाँटेको
कहाँ ढाँट्छ त हाम्रो दिदी, हाम्रो दिदी त पुरा भएभरको खुल्लम खुल्ला भनिदिन्छ होइन, खतरा खतरा चिजहरू सो अफ चाहिँ होइन, फेरि भएको कुरा भन्छ हाम्रो दिदीले।
Okay, that's fine.
कस्तो टाइपको सोच्नु भएको छ मेरो फ्युचर वाइफ यस्तो होस् उस्तो हुन्छ नि, अब के छ हजुरको त्यस्तो भन्नुहोस्, सुनाउनुहोस्, सुनौँ।
स्मार्ट होस्, हार्डवर्किङ होस्।
कस्तोलाई स्मार्ट भन्नुहुन्छ हजुर?
नै अब तपाईँ डेफिनेसनै खोज्न थाल्नु भने त त्यो कायनात छ त्यसको पछाडि।
होइन, अब तपाईँले भर्खरै मलाई ओभर स्मार्टको
त्यो सिम्पली मान्छेले जसरी स्मार्ट भनेर बुझ्छ।
सुरु भयो सुरु भयो, अब बाज्न सुरु भयो, डेट टर्निङ इन्टु वार भनेर अब देखिन्छ फेरि।
I am always real है। अब तपाईँले मलाई आउँदा बित्तिकै बस्दा बित्तिकै ओभर स्मार्ट, तपाईँलाई जसो जस्तो केटी लाग्यो म आएर बस्दा तपाईँलाई मैले ओभर स्मार्ट देखाए जस्तो लाग्यो? अहिलेसम्म स्मार्ट केटी देखाएको थिएन तपाईँले, म जस्तो स्मार्ट केटी देखाएको
त्यही भएर स्मार्ट केटी देखाएको छैन पहिला पो, अब अजिब अजिब केटी देख्नुभयो होला होइन। हाम्रो सिलुजी त एकदम स्मार्ट हुनुहुन्छ। राम दाजुलाई आज एकदम गाह्रो पर्छ जस्तो फिल भइसक्यो मलाई।
थिएन।
हजुर जस्तो देखाएको थिएन। Yes, very true.
यस, किनभने म वान एन्ड ओन्ली हो क्या, म जस्तो यो संसारमा कोही पनि छैन।
ओके.
या वान पिस हो हाम्रो सिलु दिदी, वान पिस, सबलाई थाहा छ यो कुरा चाहिँ। तर
Ultimate goal के गर्न मन छ जिन्दगीमा भन्छ नि मान्छेहरू, मलाई यो बन्न मन छ, यो गर्न मन छ, मेरो फ्यान्टासी हुन्छ लाइफको।
यो त डेट कम कस्तो इन्टरभ्यूमा जस्तो फिलिङ भयो त मलाई हेर्दै जाँदा त।
I wanna be a rapper. Still मैले सोचे जस्तो अझै ऱ्यापर भएको छैन, because मैले अझै मेरो अफिसियल ऱ्याप सङ्ग्स अझै निकाल्न पाएको छैन होइन, due to lockdown, due to corona virus होइन।
हजुर पनि त्यो अरूलाई गाली गरेर ऱ्याप गर्ने मान्छे हो कि आफ्नै क्रिएटिभिटी छ
दाजुले अरूलाई गाली गरे मात्रै ऱ्याप सुनेछ क्या। हाम्रो कस्तो राम्रो राम्रो ऱ्याप हुन्छ यो दाजुलाई त।
कसैलाई पनि गाली गरेको हुँदैन, यो एउटा फिलिङ हो होइन। अब त्यो वे अफ एक्सप्रेसिङ हुन्छ, तपाईँ कतै भट्टीमा गएर रक्सी खाएर कसैलाई तपाईँको फिलिङ त्यसरी एक्सप्रेस गर्नुहुन्छ कि एउटा गीत मार्फत तपाईँले एक्सप्रेस गर्नुहुन्छ कि होइन?
गर्ने, त्यसपछि चाहिँ अलिकति त्यो फ्रस्ट्रेसन।
हजुर, फुड त्यही त के छ यहाँको स्पेसल के छ?
फुड भन्ने बित्तिकै के हो तिन नेत्र हुन्छ क्या, कसरी हेर्न थालेछ। पहिला नि गाली गरेको थियो क्यारे, हुन त बिचमा नम्रता को भन्नेलाई त खानिदिएको थियो क्यारे होइन, मजाले कस्तो हेरिरहेछ त।
एउटा रियलिस्टिक ऱ्यापर हो, अनि के म उहाँलाई मन पर्दैन भन्दैमा म जुन र तारा खसालिदिन्छु भनेर गीत गाउँ? अब म त्यो त भएन
जुन होइन तारा होइन सिले दिदीले ऱ्याप हाल्छ हुन्छ अहिले।
नि त। के भइरह मान्छेले कि मलाई चिन्न भुल गरे हो क्या? त्यसै यत्तिकै इन्डस्ट्रीमा सिलु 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 the rapper भन्ने छ भने
हो हो एकदम छ, अहिले त झन् खचाखच चलिरहेछ।
म 10 वर्ष अन्डरग्राउन्ड बसेर आएको, मैले सिकाएका ऱ्यापरहरू अहिले इन्डस्ट्री खाइरहेछन्।
10 वर्ष अन्डरग्राउन्ड बसेर अरे दिदी तपाईँ वर्ष चाहिँ कति हुनुभयो? 10 वर्ष अन्डरग्राउन्ड बस।
पहिला सुन्ने कोसिस गर्नुहोस् न म्याम, कति बोल्नुहुन्छ तपाईँ, सुन्नुहोस् पहिला। अरूलाई सुन्यो भने बल्ल धेरै कुराहरू थाहा हुन्छ, जानिन्छ।
तपाईँले
तर हामीले लाइक बोल्नुभन्दा सुन्यौँ धेरै भने it's good for us भनेर भन्छन् होइन।
गर्दैन
है, तपाईँले चाहिँ के सोच्नुहुन्छ भने तपाईँको कुरा अरूले सुने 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 गरोस् भन्ने सोच्नुहुन्छ, अरूको कुरा नि सुन्नुहोस्।
नै, मेरो कुरा सुन्नु पऱ्यो, अर्को पनि सुन्नुहोस्।
म धेरैको कुरा सुन्छु, भन्नुहोस् के भन्न चाहनुहुन्छ, ल भन्नुहोस्, मैले के सुनोस् भन्ने चाहनुहुन्छ?
I respect for that.
मायाको कुरा गर्नुहुन्छ, ल मायाको कुरा गर्नुहोस्। तपाईँको पास्ट लाइफमा केही थियो कि तपाईँ diverse हो कि?
I haven't been such kind of serious relationship before. I was busy on my work. त्यसपछि अब चाहिँ this is the time to get
आया बल्लै छैन क्या, पुरा जुस तानेर बसिरहेको छ, सुन्ने भनेको छैन केही, सुने सुने चाहिँ छैन। Attitude, this is attitude.
a good partner भनेर चाहिँ I'm in this dating show.
जुसमै घुसिरहेको छ क्या अझै पनि।
So त्यही घटना परिघटनामा तपाईँसँग भेट हुन मौका मिल्यो। I'm so happy for that.
So you don't want to eat anything?
No, thank you.
I will pay the bill, don't worry.
पैसाकै पिर रहेछ भन्दा नि क्या सिले त्यो बिजनेसम्यान पो हो त, तिरिहाल्छ नि होइन।
Don't be cheap. It doesn't.
Don't be cheap.
हजुरले पे गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरामा तपाईँले मलाई ह्युमिलेट नगर्नुहोस्।
होइन।
It's not about me.
Okay, I'm gonna have it है।
तर यो राम दाजुको डेटमा चाहिँ जे गर्दा नि खानपिनको कुरा चाहिँ आउने नै रहेछ अरूहरूको हेरिकन। हुन त अरू घरकोमा नि हुन्थ्यो होला, तर राम दाजुकोमा चाहिँ पुरा हाइलाइटेड छ क्या खानेकुरा।
If you don't mind. It's tasty,
रिसले चुर भइसक्यो जस्तो छ एक्सप्रेसन हेर्नु नि त्यहाँ।
but it's hot.
Okay, you have your meal. I'll go and enjoy.
Okay, sure. Sure. And please do not forget to brush your teeth, okay? After
बिचरालाई चुरोट खाएपछि पनि ब्रस गरेर आइछ भनेर लगाइदियो त।
I'm not going to kiss you, girl.
smoking. Yeah, you are not going to kiss me, but
A come back reply पनि खतरा छ क्या। अर्को हेरौँ।
you know it smells, ke?
हजुरको पुरा नाम?
मेरो सिलु पोखरेल।
म पनि पोखरेल हो।
दाजु बहिनी पर्छ है क्या पोखरेल पोखरेलको, ओ my God.
मलाई त थाहा छैन है, तर घरमा कुरा गरे अनुसार चाहिँ पानी पोखरेल भन्ने कुरा हो।
बच गए टाइपको है क्या यो त।
अनि हजुर
म अर्कै हुँ।
ठिकै छ।
पोखरेल पोखरेल दुखेर के हुन्छ? Then fine, we can talk.
Listen, Ram, I have heard
RAM, random access memory भन्ने याद आयो मलाई ऱ्याम गरेर देखेर चाहिँ।
that you're a businessman. Yeah, कति कमाउनुहुन्छ दिनमा? कति कमाउनुहुन्छ? Tell me.
अब मान्छे केटा मान्छेहरूलाई यस्तो क्वेसन सोध्नु हुँदैन भन्छ जस्तो लाग्यो दाजुको हेराइ देखेर त। आम्मामामामा
Tell me honestly.
तपाईँलाई कति कमाउने मान्छे चाहियो?
तपाईँ मेरो फाउन्डेसनलाई नै थाम्न नसक्यो भने त के गर्नु हौ?
चान्चुनको कति हजारको फाउन्डेसन पो लाउनुहुन्छ क्यारे त।
Business is not money.
Excuse me.
अनि रामजी भनौँ कि रामे भनौँ,
ए आयो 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 रोलमा आयो है आफ्नोमा।
मान्छे हेर्दा चाहिँ माया लाग्दो हुनुहुन्छ होइन? Okay, then tell me the definition of business.
No.
Tell me the spelling of business then.
यहाँ त फेरि क्लास पो सुरु हुन लाग्यो त, what is business भनेर।
If you claimed that you're an intelligent person, then tell me the spelling of business. I want to see.
I don't feel to answer this question.
ऐसे कैसे करते हो भाइ, हमको भी पता तो।
कसरी सेल गर्नुहुन्छ तपाईँको आइडिया? कसरी पैसा कमाउनुहुन्छ? ए यो तपाईँको बिहेभियर, मैले यो मेरो हस्बेन्डबाट यो टोलरेट गर्न सक्दिनँ फेरि है। म एकदमै वाइज पर्सन चाहिन्छ मलाई, म एकदमै बोल्ड छु,
Go to hell.
Go to hell सुरु भयो है अब फेरि।
म एकदमै ओपन माइन्डेड छु। ल भन्नुहोस् ल, स्पेलिङ भन्नु बिजनेसको, कसम म के गर्नुपर्छ भर्खरै गर्छु। ल ल बिजनेसम्यान प्लिज।
बिजनेसको स्पेलिङ सोधिरहनु भएछ, अघिसम्म डेफिनेसन सोधिरहनु भएको थियो, अब स्पेलिङमा झऱ्यो। अब के सोध्नुहुन्छ हेरौँ।
एभ्री वान Claims है म जस्तो राम्रो कोही छैन भनेर सबैले भन्छ।
Okay. No, no.
हेर्नुहोस्, तपाईँ जस्ता केटाहरूलाई त मैले कसम थुक्दा नि थुक्दैन, बुझ्नुभयो कि नै? तपाईँ जस्ता बिजनेसम्यान त मैले चाहेँ भने त यस्ता रामे श्यामे लक्ष्मण लच्छु भने त मैले खुट्टामा ठोकिँदै हिँड्छन् मेरो त, बुझ्नुभयो?
राम दाजु आज एकदम साइलेन्ट मोडमा छिर्नुभयो, किनभने उहाँले जित्न सक्नु भएन। अस्ति न जसो तसो झपार झपार भएको थियो, तर यसमा चाहिँ पुरा साइलेन्ट मोडमा गएर
ब्लाइन्ड डेटमा झारे तरिकाले आएर केटी आँटेर हुन्छ, एक मिनट टाइम दिन नसक्ने जिन्दगीभर तपाईँसँग टाइम बिताउँछन्। के सोचे
यो चाहिँ पहिलाकै भडास निकाल्यो है, पहिला मेरो डेट क्यान्सल गरेको छैन, अब तँलाई त पख मैले जानेको छु भनेर उहाँलाई हो कि यो चाहिँ।
मान्छेको जिन्दगी पो त, केटी मान्छेले सर्वस्व परिवार छोडेर पो हिँड्ने हो त तपाईँसँग होइन? I am not looking for a rich man, by the way. I am rich, you know, I have earned lot of property.
त्यो देखिरहेछ।
I have,
धनी केटी म हो नि त हाम्रो सिलो दिदी, अरू केही चाहिँदैन। उहाँले त आफैमा 2-3 लाख, 4-5 लाख, 6 लाख, 7 लाख सबै खर्च गर्नुहुन्छ क्या अरे।
म कमाएरै मेरो परिवारलाई मैले पालिरहेको छु, म पालेको छु, म पढेको छु, म बिजनेस पनि गर्छु।
Why the hell you are here?
तर बिजनेसम्यान भएर कोट लाउँदैमा बिजनेसमा भएन हेर भाइ। तपाईँ मेरो,
भाइमै पो पुग्दैन त दिदी त है।
मैले इनफ प्रपर्टी मेरो लागि छ, इनफ मनी मसँग छ, मेरो लागि छ, र मेरो हस्बेन्डलाई मैले एउटा घर दिने प्लानमा सम्म छु। के सोच्नुहुन्छ तपाईँ?
ऊ त देवेन्द्रभन्दा खतरा मान्छे हो नि त। देवेन्द्रले जम्मा स्कुटर ड्राइभरमा त यस उहाँले त गराइदिने अरे। वाह, मन पऱ्यो मलाई गफ।
तपाईँलाई सम्झेर होइन, तपाईँको चिच्चौरो लुरो परेको जिउलाई देखेर मलाई एउटा कुरा याद आयो।
ओके।
सुन रामे,
ऱ्याप गएँ, ऱ्याप गएँ, अब चाहिँ सुन रामे।
सुन रामे, बन्दुकको गोली र बोलेको बोली कहिले फर्केर आउँदैन। जन्मिँदै लिएर आएको हो यो एटिट्युड, म तेरो लागि चेन्ज गर्न सक्दिनँ। तँ पाखेलाई पाउरोटी दालमा चोबेर मेरो पर्सनालिटीको के कुरा गर्छस् बे, ह्यान्डल गर्न सक्ने तेरो औकातै छैन। है, डान्स पनि गर्छु म, काम पनि गर्छु, ऱ्याप पनि हान्छु म, ए एक्ट पनि गर्छु।
ए
रक्सी चुरोट तान्दिनँ म, धेरै भए छोडेको, कहिले काहीँ छैन मैले ढाँटेको। खाली खुट्टा भिरको बाटो धेरै छु म हिँडेको। घर समाजले भन्छ मलाई यो केटी के विधि चम्केको हँ। चुप लाग, भाँडा माझ, घर गरी खा, ठिकै हुन्थ्यो यस्तो छोरी नजन्मेको भा। बाल छैन मरे मरे, जे गरे नि गर, जहाँसुकै जा। हल्का जिद्दी छु, कुरा सुन्दिनँ म कसैको। यो सफलताको पछाडि सङ्घर्ष छ धेरै लुकेको। तँ जाठालाई दुःख देखाइ के हुन्छ र हँ? बोलेको आगोमा मट्टीतेल छर्कने तँ जस्ता धेरै देखेको छु म। ए बाल छैन हिँडिरहेको छु, हावाहुरी भन्दिनँ, चर्को घाम मुसलधारे पानी होस् या असिना।
उठेर गइदिन बिचार, ऱ्याप सकेन, बस न बस। ए यस्तो राम्रो ऱ्याप हानिरहेको थियो दिदीले झन्।
तेरो ब्रान्डेड पर्फ्युमभन्दा पनि हजारौँ गुणा महँगो छ मेरो पसिना। ए
बाई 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 बाई, गयो दाजु त, सुन्नै मन लागेन जस्तो छ।
at last you can't handle women like me. Bye bye.
Thank you guys for watching my video. Hope हजुरहरूलाई पक्कै पनि मन पर्यो होला र मन परेमा के गर्ने, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गर्ने। And also do follow me on my Instagram and Facebook page. And I love you all. Tata, bye bye.